चलाउने ऋषिमुनिहरू चिन्तित हुनुभएछ र ऋषिमुनिहरूले एउटा निश्चय गरिबक्सनुभयो, अब राजाको अभावमा अराजकता हुन सक्छ, त्यही भएर युवराजलाई नै राजगद्दी भोग अधिकार प्रदान गर्नुपर्छ भनेर तिनै बेनलाई राजगद्दी भोग अधिकार प्रदान गरियो। अब बेन जब राजा बने, राजा बनेपछि उनीमा झन् अभिमान र अहंकार बढ्न थाल्यो। सारा प्रजाहरूलाई आफ्नो वशमा राखे, डोल नाद गरे अनि सबैका माझमा आफ्नो ओर्दी जारी गर्न थाले। हे प्रजा हो सुन, अघि त म युवराज थिएँ, अहिले म राजा बनेको छु, त्यही भएर मेरो अधीनमा तिमीहरू छौ, मैले जे भन्छु त्यही मान्नुपर्छ। आज मेरो अर्ती उपदेश, मैले देखाएको मार्ग यो तिमीहरूका लागि फलदायी हुनेछ। पूजा गर्छौ भने मलाई गर, जप गर्छौ भने तिमीहरूको भगवानै म भएका हुनाले मेरै नामलाई जप्ने गर। जे जे अर्पण गर्छौ भगवानलाई मलाई ल्याएर अर्पण गर। त्यही भएर तिमीहरूको देवता भने पनि मै हुँ, तिमीहरूको सर्वस्व जे छ त्यो सारा म नै हो। त्यही भएर खबरदार, मेरो राज्यमा मेरो आज्ञा इतर कसैले केही गर्न पाउने छैन। न यहाँ हवन गर्न पाउनेछ, न जप, न ध्यान, न यज्ञ यज्ञादि, न अनुष्ठान। सारा प्रजाहरूका माझमा वैरीनाद गर्दै आफ्ना सेवकहरूलाई लगाएर यो सन्देश जारी गर्यो। सबै त ठिकै हो, राजाले जे जे भन्छन् त्यही मान्नै पर्यो, नमाने राजाले मारिहाल्छन् फेरि। तर ऋषिमुनिहरूलाई चिन्ता पर्यो। जो ऋषिमुनिहरू नित्य यज्ञ यज्ञादि गर्नुहुन्थ्यो, अनुष्ठान गर्नुहुन्थ्यो, स्वाहा स्वधा चलाउनुहुन्थ्यो, परमात्माको साधनामा तल्लीन हुनुहुन्थ्यो, ती ऋषिमुनिहरूलाई चिन्ता पर्यो, हे भगवान, कस्तो राजालाई राजगद्दीमा हामीले राख्न पुगेछौँ। आज हाम्रै गल्तीका प्रभावले गर्दा आज आफू नै बसमा परिरहनु परेको छ। त्यही भएर यस्तो राजा हुनुभन्दा नभएकै भेष, केही न केही उपाय त लगाउनु पर्यो भनेर सारा ऋषिमुनिहरू मिलेर बस्नु भएर एकै ठाउँमा बसेर एउटै निश्चय गरिबक्सनुभयो। एउटा निर्णय गर्नुभएछ, ओमकारको मन्त्र लगाएर बेन नामको राजालाई वध गरिदिने, मारिदिने भन्ने निश्चय भयो। त्यस्ता शक्तिशाली हेर्नुहोस् त हाम्रा पूर्वजहरू, ऋषिमुनिहरू मन्त्रका प्रभावले सबै कार्य साधन गर्न सके। महर्षिकै हौ सब हामी सन्तति, उनै पुराना छन् मन्त्र पद्धति, तथापि आशिष नलाग्ने किन, तलाई मालुम छ कि यो कुरा मना। मनलाई नै सोध्नुहोस् भन्नुहुन्छ कवि है, आफआफ्नो मनलाई सोध्नु पर्यो। महर्षिहरू ऋषिमुनिहरूले जुन मन्त्र जगाउनु भएको थियो, मन्त्र पनि तिनै हुन्, पद्धति तिनै हुन्, विधि प्रक्रिया पनि तिनै छन्। पहिले पहिले शक्ति थियो, अहिले शक्ति छैन। कहाँ गयो, के भयो, कसरी हराइराखेको छ? त्यही भएर हामीले केही न केही त गुमाइराखेका छौँ, केही न केही छोडिराखेका छौँ, परित्याग गरिराखेका छौँ। त्यही भएर त्यो जुन साधना, जुन तप, जो त्यो शक्तिले परिपूर्ण हुनुहुन्थ्यो, ती सारा ऋषिमुनिहरूले ओमकारको मन्त्र जगाउनु भयो र त्यो मन्त्रका प्रभावले बेन नामरेको राजालाई वध गरिदिइबक्सनु भयो राजन। अब राजा नभएपछि फेरि अराजकता हुने भयो, चिन्तित हुनुभयो ऋषिमुनिहरू। तिनै चिन्तित ऋषिले फेरि अर्को उपाय खोज्नुभयो। तिनै बेनका तिग्रालाई मन्थन गरिबक्सनुभयो। मन्थन गर्दै गर्दा विषादको उत्पत्ति भयो। यसलाई राजगाद दिन हुँदैन भनेर जङ्गलको राजा हौ भनेर जङ्गलमा पठाइदिइबक्सनुभयो। बाहुको मन्थन गर्नुभयो। बाहु मन्थन गर्दै गर्दा स्वयं जगतको अधिपति परमात्मा भगवान अंशका रूपमा अवतरित भइबक्सनुभयो। पृथु नामरेको राजा अर्चरूपी महारानीका रूपमा आज दिव्य तेजले युक्त भइबक्सनुहुन्थ्यो। ऋषिमुनिले उनैलाई त्यो राजकाज भोग अधिकार समर्पण गर्ने तयारी गरे। तब राजा पृथुले त्यो राजकाज भोग अधिकारलाई ग्रहण गर्ने तयारी गरिबक्सनुभयो। राजन, हे प्रभु, हे परमात्मा, अब हजुरले यो राजकाज भोग अधिकार चलाउनु पर्यो। हामी त चिन्तित छौँ, यज्ञ यज्ञादि अनुष्ठान सार रोकिएको छ। अब हजुरको कृपा यो राज्यका लागि, प्रजाहरूका लागि, हामीहरूका लागि रहोस्। परमात्माले अब त्यो राजकाज भोग अधिकारलाई अगाडि बढाउने तयारी गर्नुभयो। परमात्माको अंश अवतार राजा पृथुको राज्यमा बिस्तारै खुसियाली र आनन्दता छाउन थाल्यो। नेतृत्व कस्तो छ भन्ने हुन्छ यहाँबाट।
जस्तो।